मेरो बोरेली बजै त एक्लै बसेको। ल ल ल ढोकेर
मुद्दार
ल, यस्तो नि आशीर्वाद हो र। त्यो हैजाले खाने भन्ने र ढोका जाने।
हैजाले खाने मलाई, हैजाले खाने
तिमीलाई होइन, मलाई हैजाले खाने हो नि त।
मलाई
मलाई खाने के बजै, मलाई, तिमीलाई होइन। दुलै खोज्न गएको कसैले छोरी दिन्न, यस्तो काले बोरेलीको पलाटीलाई दिन्न छोरी भन।
पाइएन।
त्यो बोरेली बजैको पलाटीलाई त म छोरी दिन्न भन। कति मुस्किल
मुद्दा
त्यही भन। त्यो बजै पनि कालो, नाति पनि कालो, यस्तो कालोलाई छोरी दिन्न भन।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another daily vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। मुख नधोएर भिडियो स्टार्ट गरेँ आज चाहिँ। अनि म चाहिँ बुटोल आइसकेँ भनेर भन्नुहुन्थ्यो। Look at this weather. Butwal जान भने हिजो राति 1 बजीसम्म यताउता प्याकिङ स्याकिङ गरेर बिहान 4 बजे अलार्म राखेर उठेको मान्छे म। अहिले 7 बजे पानी बिरो आएन अझै। कसलाई देख्थेँ मैले? यो एउटा कुरा छ कि कुनै काम गर्नु छ भने चाहिँ कि त्यो काम के भन्छ, कुनै काम गर्नुभन्दा अघि चाहिँ त्यो कुरा कसैलाई पनि नभन्नु अरे के। काम पुरा भएपछि सबैले थाहा पाइहाल्छन्। त्यो काम गर्नु छ भने चाहिँ कसैलाई नभन्नु अरे के। मलाई अहिले आएर त्यस्तै भइरहेको कि त्यो भन्नु भने चाहिँ कि त्यो काम हुँदै हुन्न, भयो भने पनि ढिलो हुन्छ अरे नि त। त्यही भएर म चाहिँ अहिले भोगिरहेको छु त्यो चाहिँ। कहिले बिरो 8 बज्न लाग्यो होला। अहिले दिउँसो फेरि घाम लाग्नु बेर लाउनु। यहाँ हेर्नु न, मैले त पुरा यहाँ प्याकिङ स्याकिङ पनि हान्थेँ, लियो लुगा लाएर जाने भनेर। अझै हिजो रात नुहाएर त्यो झारन त्यो सुकाएको पानीले भिजायो, त्यो पनि यता बजै उठेर बसिसकेको हिजो। यो बुढी बजैले आँखा लगाइदिए जस्तो हो।
वाटको पार भएको छ पानी। पानी खोलामा
भएन भएन।
आफै नेपाली रात आएको आइछ।
तिमी कहाँ आएको हेर्न?
कहाँ हेर्ने, नहेरे पनि जाने देखिनु पनि।
मुखभरि ठुक्या भयो त। मैले ढुरिम।
कोही ठुलो त मुद्दा।
यहाँ हेर्न हिजो घाउ फेरि कस्तो भयो यतातिर निको भयो, यतातिरको साह्रै पिरेछ यता त मलाई।
अब किन यस्तो गरेको होला? ओ मिना आएको र नि फर्कायो।
औ फर्किनु भयो। मैले हिजो झारन तल लगेको त्यो पनि तलै छोडेको छु त्यहाँ। म भुलक्कर बेहोरा के के भएको छु। प्याक गरेर बसेको झोलामा टुकुन टुकुन बोकेर आज जानु पर्ला भने त्यहाँ पनि ए भगवान् कसले नजर लगाइदियो। आज लुगेर सुगेर हुन्छ होला, अब भोलि गइन्छ सायद, पानी परेन है, नत्र अनि गाउँमै अड्केर बसिन्छ। नलाइदियो यस्तो तेरि यार कसले आँखा लगाइरहेको छौ भनौँ न, त्यति जा गरेको हो भने आ यार सँगै मिलेर कुरा गरौँ, कतिमा मिल्ने हो मिलौँ, यस्तो गरेर आँखा नलागिदिउँ त। म एकदम फ्रस्ट्रेट भइरहेको छु है। आज मलाई के हो कि होस् जा सोहासी। ल गाइस पानी त पिरो भयो, अब के भन्ने ढिलो भइसक्यो, 8 बज्नु लाग्यो। अब बस भेटिन्छ भेटिन्छ गयो भने त्यही पनि मुड अफ बट अब चाहिँ अब यसो घरको काम गर्नुपर्ने हुन्छ आज चाहिँ। त्यसपछि के गर्ने म नुहाउन यत्रो नि हिजो नुहाएको आज बोल्नु चाहिँ साह्रो हुन्छ। ल गाइस अहिले चाहिँ मौसम देख्न सक्नुहुन्छ, घाम हो त्यहाँ माथि आइसकेछ। मेरो पारा बिपी वात्तै बढेछ साथीहरू। कोही छैन नि।
के देखाएको रमाइला त अगाडि
के अरे
त
र आज बजेर पैसा रे चाहिँ मेरो। म हेर्न कस्तो तरिकाले जाने भनेर यहाँ हेर्नु न, पैसा त यो भिडियो आउँदा त मासिन्छ त्यही पनि। यहाँ यो जारा लाउने भने यो प्याकिङ गरेको, यहाँ प्याकिङ गरेको, यहाँ पैसा कसरी राखेर तपाईँहरूलाई देखाउँछु कि। छोरी बाहिर आऊ जुन किरा, यहाँ हेर्नु पैसा यहाँ यस्तो मुठा पारेर यसरी राखेर त्यही पनि काम लागेन यहाँनिर। बजे
खोइ के ए ले सबै फालिदिन्छु
ल
फालिदिन्छु।
के भगवान्,
के त पैसा के
अब बिहा गरौँ यही पैसाले, बिहा गरौँ यही पैसाले।
गर्दैन के बिहा गर्ने बिहा
गर्छु मैले पनि यो पैसा हेर्दा हेर्दा जिन्दगी अझ एक दिनभरि लाखपति, अझ नि लाखपति जो भएको म भोलिबाट सयपति।
छ कता छ केटी भर्खरको केटी छ कि होइन
ओ आया छोरी देख रहा है।
भर्खरै केटी सुटु सुटु हिँड्ने तिमीलाई
आया। अनि मम्मी हजुरलाई केही यसो चित्त दुखाइ केही त छैन?
लागेको
किन
छोराले यत्रो पैसा कमाएर नि घरमा एक रुपियाँ दिएन, केही गुनासो छैन?
केही गुनासो छैन। मैले केही पुऱ्याइदिन सकिनँ, आफै गर्ने आफ्नो लागि
कष्ट पुऱ्याइदिन सकिन, पुऱ्याइदिन परेन भन्नु न।
परेन। चाहे पनि चाहेर नि छैन नि त।
नाइ होइन, स्थिति छ न छ, त्यस्तो हामी लास्टै गरिब होइन, त्यही पनि आफैले उस गरेर के भनौँ र म, त्यही पनि मलाई चाहिँ एकदम नरमाइलो लाग्यो कि अब यत्रो पैसा कमाएर नि आफ्नो स्वार्थ सोच्ने, परिवारको लागि केही गर्नु गरे होइन।
घर गर्ने नभएको भए पो दिन्न भनेर चलिरहेको छ घर बजेको बाबाले।
अब लास्ट यो यति जो मैले अब यो आफूमा खर्च गर्ने कमाइ, त्यसपछि अब म घरमा दिन्छु जे जति कमाए पनि त्यही भाग लाग्छ फेरि
कहिले कमाएको सेवाले कहिले त्यति कमायो।
कति लाग्छ? त्यस्तो बस्यो
कमाइन्छ। यो होइन पैसा सबैले कमाउँछ, तर म गाउँमै बसेर पनि कति पसिना उस गरेर मेहनत त सबैलाई देख्नु आएको देखेर आएको थिएँ, गाउँमै बसेर पनि कमाउनु भनेको चाहिँ अब तपाईँहरूलाई लागि सामान्य होला, मेरो लागि ठुलो कुरा हो यो चाहिँ। के अरे
लक
ए यो राख्न पर्ने हुन्छ, भोलि खर्च हुन्छ त्यही। अहिले पनि मन कसो कसो आउने क्या अब thinking. फेरि यसैमा व्यापारी राख्नु पर्ने हुन्छ, चोरलाई नै शङ्का नहोस्।
ल गाइस, हाम्रो काम साम गरेर भ्याइयो अनि
मा ओगट पटक्कै चुल्हा बन्द जाए।
10 बजिसक्यो, खाना पाएको छैन हाम्रो घरमा। के गर्ने र, मेरो मोबाइलमा लोन, फोनमा लोन कति 42 रुपियाँ, 100 रुपियाँ यहीँ कभरमा, त्यही पनि भवन अल्छी लाउँछ। कति अल्छी छु म ऊ भाउमा। यता हाम्रो बजै बजै यो चाल्से गाउँमा बोरेली बजै भन्ने कसलाई हो र?
यही मुन्ना।
सक्दैन हो क्या यहाँ त। म भोलि बुटोल जान्छु, म भोलि बुटोल जाने हो
किन
बिहा गर्न।
बिहा गर्छ तँलाई बिहा गर्छ त्यो थरू
ओइ आएकै
बिहा गर्ने
त्यो डान्डीको रेस बताएर चाहिँ बताएर बुढी बजैले।
यहाँ त्यो पाउन्न त पाइन्छ।
हेर्नु त यो खुट्टा कस्तो भयो यहाँ,
उहाँको
गोरु काँडको खालो गएको।
थरुले मात्रै थरू
त्यहाँनिर यो बुढी बजैले हँसाए, ए बोरेली बजैले हँसाए।
त्यही ठरुन ल्याउने होला। 8 महिना उतै उमा रहेछ होइन।
यहाँ देख्न सक्नुहुन्छ विक्रम थापा मगरको घर, विक्रम सर एक बिर्खे बिर्खुले आज मलाई जाएर हामीलाई मोमो खुलाउँछु भने हिजो यसको कस्तो दामी देखिया, लौली देखिया यहाँ हेर्न आइएन।
अग्लो भयो धेरै घर।
को यो दुइटा यिनीहरूलाई हटाएर यहाँबाट कहाँ हो नानी बाबु त्योहरूको घर? जस राम्रो राम्रो लभली देखिया। हामी फिटर चाहिँ हामी है यसो फिट गर्न पर्यो हामीलाई, यो सम्पर्क गर्नु होला। त होइन यो त हामी हो।
दुईटा।
चाहिँ खै माथि बित्नु भएको अरे, अब मलाई जानुपर्ने हुन्छ होइन साथी। ए 10 बजे कति बज्ने लगाइ 12 बज्नु लागिसकेको छ। अनि अब चाहिँ म हिँडेको मलामी।
त्यस्तो घाममा कहाँ पुग्ने होला।
ओहो त फेरि अब भोलिले हैकुम चलाउनु लागिसकेँ यो। बजार जाने नाच्न आज नि।
ल कस्तो भएको छ।
कष्ट न कष्ट, बाल कष्ट ठिकै होला यार, केही मिलान्न। मलामी हिँडेको अरे गइन्छ आइन्छ। आज रात पर्ने हो, हिजो झन् ल ल निन्द्रा आज पुऱ्याउनु पर्ला अरे, आज नि हिँड्ने हो। हजुर
भात काममा गयो जाँदा स्वात्तै आउँदा
ल ल पैसा देऊ र पैसा
कमाइलो भन्छ।
ल्या।
कस्तो दुःख भयो त। अब तिमी
के दुःख भयो तिमीलाई?
छैन छैन। डाक्टर मिना र अर्को ओ भेटभाट छन् आफू भन्छ को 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 को
को को को ल ल खाउ खाउ बजेर खाना खाँदैछन्। अब हिँडेको पछि
बिसे पनि बुझ्यो एकाटी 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 एकाटी।
चुप लाग्यो। गर्मी चाहिँ उडुमै छ साथीहरू। बिहान त्यस्तो पानी पर्थ्यो, मलाई एकदम माथा गरम भइरहेछ, मेरो बिपी हाई भइरहेछ। त्यही यो कुरा चाहिँ सोचे जस्तो केही भएन, सोचे जस्तो नभए पनि खोजे जस्तो पाउनु पर्यो। ओइ यस्तो नगर प्यारा यार, हिजो किनेको चप्पल आज चुरो भने त 300 रुपियाँ खाल्टा जान्छ के अरे यार। बुटोलसँग पुऱ्याउनु छ नि त नै त यार। हेर्नु कति राम्रो छ चप्पल चाहिँ, राम्रो देखेर किनेको के अरे, बदलियो कि नै राइनो चप्पल किन्न पर्ने रहेछ। ल गाइस हामी विक्रम सर र म अब बुटोल हिँडेको है। विक्रम सर बुटोल हिँडेको हामी सर, हाम्रो बुटोल आज नि त्यो पूर्ति घाट हो। अझ मलाई पनि हिँडेको अनि जिन्दगीमा पहिलोचोटि यो पुल काम लाग्यो हामीलाई। उस भएर ए भगवान्, हेरौँ त यहाँ के हो, बारी त जताततै आइसक्यो त। ए हेर गाह्रो छ, विनाश गरेछ अहिले पानीले। फुलमा टक्क हिँडिरहेको उतातिर अहिले तिमीलाई लाज लाग्यो मलाई। खसेनी पनि लगाएछ, देख्न सक्नुहुन्छ। कोटीघाट बजार आइसक्यो फेरि हामी। सरा चाहिँ है बिर्सेले स्टाइल पारिसक्यो, मजा लाउँछ यस्तो गर्मीमा नि, कला हो।
मान्छे त्यहाँ जाने लाने सब यहाँ।
आइयो अब यसो काजपूजा गरेर लगायत हामी चाहिँ मलामी गएर पनि आइसक्यो घर। अनि त्यही हो, कोही कोहीको असली रूप देखियो। मिल्ने साथी भनेर अस्ति नै भएर प्लान बनाएको जाम्ला जाम्ला भनेर आज नि जाने भने भर्खर आएर यस्तो काम पऱ्यो उस्तो काम पऱ्यो हेन तेन। मलाई थाहा थियो त्यसको पहिला भर त लागेको थिएन। त्यहाँदेखि अर्को साथीले फेरि बुझ्छ नि त जे जस्तो आनी जुनलाई हामीले नराम्रो सोचिन्थ्यो नि त्यही चाहिँ लास्टमा बुझ्ने हुने रहेछ कि। एक्लै निराश भएको थिएँ, अब एक्लै होइन्छ भनेर। अनि त्यसले 12 त्यार्न पहिला हामीलाई जान्छु म, तर म जाम्ला भनेर त्यहीमा खुसी लाग्छ। यत्तिको साथी चाहिँ हुनुपर्छ भयो, त्यही भाग्य मानिछु म चाहिँ। भोलि 9 बजीतिर हिँडिन्छ। अब यसो मोबाइलमा चार्ज नै छैन, घाउले झन् बितायो। ओहो मेरो बोरेली बजै त एक्लै बसेको। ल ल ल ढोकेर
मुद्दार
ल, यस्तो नि आशीर्वाद हो र। त्यो हैजाले खाने भन्ने र ढोका जाने
हैजाले खाने मलाई हैजाले खाने सबै
तिमीलाई होइन मलाई हैजाले खाने हो नि त।
मलाई
मलाई खाने के बजै, मलाई तिमीलाई होइन।
कहाँबाट आएको त
बजारबाट
सबै
डुलै खोज्न गएको, कसैले छोरी दिन्न, यस्तो काले बोरेलीको पलाटीलाई दिन्न छोरी भन।
पाइएन।
त्यो बोरेली बजैको पलाटीलाई त म छोरी दिन्न भन। कति मुस्किल
मुद्दा
त्यही भन। त्यो बजै पनि कालो, नाति पनि कालो, यस्तो कालोलाई छोरी दिन्न भन। के अरे डेला डेला भर्न भयो कि न, हेर्नु चार्ज चाहिँ भ्याइयो मोबाइलको।
डेला केन डेला सबै आएको बजारबाट
अनि त्यही हो। औ बजै चाहिँ मेरो बाटो हेरिबसेर रहेछन् अहिलेसम्म।
कस्तो गरेको थियो
राम्रै थियो, राम्रै थियो,
बजार बाजे कस्तो भएको छ बाजे यो उ गरेको छ भन्थ्यो है
राम्रो वाहन राम्रो बजैको भाइ चाहिँ होइन, राम्रो वाहन राम्रो।
जाति छ त होइन छ
अँ औ त्यही हो, मोबाइल चार्जमा राखेर के गर्ने, रेस्ट गर्छु म चाहिँ। खुट्टा हेर्न कस्तो आहा पानी फसारिरह, ठिकै छ। भोलि पनि यही लागिदिन्छ। अनि त्यही हो, खुसी लाग्यो। एउटा साथीले धोका दिए पनि अर्को साथीले लास्टमा आएर एउटाले
भर्खर काटिसक्यो मान्छे भर्खर
धोका दियो, अनि एउटाले फेरि अब म एक्लै एक्लै भएपछि त अब एक्लै जानुपर्छ कस्तो अर्कै लाग्छ नि त। त्यही हो, त्यसले पनि बुझ्यो, त्यसो चाहिँ म पनि जान्छु भन, ठिकै छ।
बल्ल फेला पार्यो, बल्ल फेला पारेको हुन्छ अझै त्यहाँ
ल हेर फेरि एकदम खुसी लाग्छ। यस्तो साथी चाहिँ बनाउनु पर्छ बेला बेला, बेला बेला होइन, जिन्दगीमा यस्तो साथीहरू चाहिँ बनाउनु पर्छ। साथीहरू त्यो म नाम टिकान कसम त्यो किसम रिस उठेको कि मलाई त लास्टै रिस उठेको त्यसलाई त कसम। यसो बोली पनि बोल्न पनि मन लागेन तर के भने बाटो टाटै बोल्न पनि होइन, अस्ति नैबाट हो क्या झाम्ला जाम्ला ए जाने तिमी नगए नि म त जाने हो भनेर अहिले आएर लास्टमा आएर जाऊ यार भन्छ क्या अझ एक्लै केही छैन। भोलि अब कसरी जान्छु त्यो भोलि चाहिँ भ्लगमा देख्नुहुन्छ तपाईँहरूले। त्यही हो।
बाजे कसो।
ल गाइस, म चाहिँ खानासाना यता खाइसकेँ। अनि यतातिर घाउ चाहिँ निको होला यतातिरको हल्का टन्काइरह, यो घाउ चाहिँ यहाँ हो, यहाँ दुखाइरह कि के गर्नु सकिन्छ। ठिकै छ, त्यो पनि केही छैन। अनि भोलि चाहिँ पक्कै जाने भइयो, 9 बजीतिर गइन्छ। मस्त सुट दिन्छु म त।
7 बजे उठेर नुहाइँदा टाउको नुहाउने, हुँ गएर पासपोर्ट साइजको यहाँ नुहाइन्छ, हुँ गएर नुहाइन्छ, फुल चाहिँ थुक्कारी हालेको छु। कोही बेला बेला आफ्नै भिडियो हुँ गएर नुहाइन्छ, त्यही हो। अब यताउता सामान माल सामान त केही छैन, झोला बोक्ने जाने हो। भोलि चाहिँ अब कोसित जान्छु, त्यो त सरप्राइज छ। साथी साथी चाहिँ हो, कुन साथीसित भन्ने कुरा हुन्छ नि त। विक्रम सर भनेको हालसम्म अब त्यो चाहिँ भएन। कति सोचेको थिएँ कि मैले, कति सोचेको थिएँ विक्रम सरसित यस्तो गर्ने उस्तो गर्ने, यहाँ जाने उहाँ जाने, लास्टमा आएर ए यस्तो भयो उस्तो भयो भन्दा चाहिँ कसको मन दुख्दैन र यार। यस्तो मन त मलाई मेरो आफ्नै एक्सको बिहा हुँदा पनि त्यस्तो यस्तरी मन दुख्दैन कि। अहिले त्यसलाई जुन गद्दारी के भने त्यसको उस छ, तर त्यो यस्तो एक्लै अब जाँदाखेरि उहाँ जाँदाखेरि एक्लै भ्लग बनाएर जान र दुईजना भयो भने कति रमाइलो कन्फिडेन्ट पनि बिल्ड हुन्छ कि आफूसँग। बुटोलमा त्यत्रो मान्छेहरू हुन्छ, अनि त्यसमा एकजना चिन्ने छ, अनि त्यतिकै आफू आफू बोलेर झैँ गरेर बनाउने भने कति रमाइलो हुन्छ, कति कन्फिडेन्ट बिल्ड हुन्छ। त्यो सोच्छु। झन्डै अर्को साथी जान्छ, त्यो पनि ठिकै छ, सबै भ्लग म आफ्नो बेस्ट दिन्छु, त्यो लजाउनु डराउने भन्ने कुरा गर्दैन अबदेखि। तर हुने राम्रो काम नराम्रो काममा डराउनु लजाउने गर्नुपर्छ, तर राम्रो काममा त्यस्तो उयो होइन, अरू त हानि हुन भएन। त्यही हो, धेरै ज्ञान नपेला। म नि आजको चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटिनुपर्छ। Bye bye, good night, love you all.